ImageKhabar.com.
अब स्थानीय तहको काम विकास निर्माणमा मात्र सीमित हुने छैन, त्यसले स्थानीय तहमा विकास र समृद्धिको सम्पूर्ण खाका कोर्न सक्नेछ। कार्यकारी, व्यवस्थापकीय र न्यायिक अधिकारको समेत प्रयोग गर्ने गरी स्थानीय तहमा जनप्रतिनिधि चुनिनेछन्। स्थानीय तहमा कर उठाउनेदेखि लिएर स्रोत साधनको परिचालनसम्मको अधिकार स्थानीय तहलाई प्राप्त छ। 327 वटा स्वायत्त अधिकार दिएकाले अब बन्ने स्थानीय सरकार निकै शक्तिशाली हुने निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीको भनाइ छ।
अब उसले विकास व्यवस्थापन मात्रै गर्ने होइन, स्थानीय नीति तर्जुमा गर्ने, स्थानीय सरकारको कामहरू गर्ने लगायतको कामहरू गर्छ र यो काम चाहिँ लगभग क्रियाकलापगत रूपबाट भन्दाखेरि अहिले नेपाल सरकारले अनबन्डलिङ भन्छौँ हामी, क्षेत्रगत कामको विवरण तयार गरिरहेको छ। लगभग 327 वटा कामहरू उसले गर्न पाउँछ र अबको स्थानीय सरकार यस कारणले चाहिँ निकै शक्तिशाली हुनेछ।
स्थानीय तहमा कार्यकारिणी अङ्गको रूपमा गाउँ कार्यपालिका र नगरपालिका, व्यवस्थापकीय अङ्गको रूपमा गाउँसभा र नगरसभा रहनेछन् भने न्यायिक अङ्गको रूपमा गाउँ नगर न्यायिक समिति गठन गरिनेछ। गाउँसभा र नगरसभाले विकास कार्यमा महत्वपूर्ण भूमिका निर्वाह गर्नेछ। गाउँ र नगरसभाको कार्यकाल 5 वर्ष कायम गरिएको छ। जिल्ला सभाले गाउँपालिका र नगरपालिकासँग आवश्यक समन्वय गर्नेछ। चुनावबाट जिल्ला समन्वय समिति गठन गरिनेछ। समितिले गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने, विकास निर्माणका काममा सन्तुलन कायम र अनुगमन लगायतका काम गर्नेछ। यस पटकको निर्वाचनलाई संघीयता कार्यान्वयन, विकेन्द्रीकरण र स्थानीय स्वायत्तताको अवधारणा कार्यान्वयनमा महत्वपूर्ण खुड्किलोको रूपमा हेरिएको छ।
For more news and updates, subscribe, like and follow